एक महिलाले अर्को महिलाको खुट्टा तान्ने प्रवृत्तिको चाहिँ अन्त्य गरौँ। जो महिला अगाडि बढिराख्नु भएको छ उहाँ र जो बढ्न कोसिस गरिराख्नु भएको छ उहाँहरूलाई पनि सँगसँगै समातेर यो खुट्टा तान्ने प्रवृत्तिको चाहिँ प्लिज अन्त्य नै गरौँ, किनकि यसले चाहिँ एकदमै बिगराल होइन, नेसनल्ली ट्रबल ल्याउन लागिसक्यो क्या।
पक्कै पनि यो चाहिँ अन्त्य हुनु पनि पर्छ।
हुनुपर्छ। कतिपय दिदीबहिनीहरूको चाहिँ पैसा कमाउने भनेको मेरो श्रीमानले कमाइहाल्छ, मेरो माइती अथवा मेरो घर परिवार धनी छ भन्ने हिसाबमा आफूलाई घरमा बसाउनु भएको छ। यो होइन। छोरी भएकै कारण उसले स्कुल जान पाएको थिएन अथवा पढ्दा पढ्दै स्कुलै छोडाएर विवाह गरिदिएको थियो। त्यो कुराले चाहिँ मलाई एकदमै हर्ट हुन्थ्यो सानैबाट नै। एउटा मनदेखि नै छुट्टै खालको विद्रोह पैदा हुन्थ्यो क्या, भित्र मनबाट उत्पन्न हुन्थ्यो। अब अहिलेको जस्तो सूचना प्रविधिको विकास थिएन नेपालमा, मोबाइल भन्ने नै थिएन। जस्तो एक दिन फोन गर्नको लागि चाहिँ दिनभरि धाएर आउनु पर्थ्यो। त्यहाँ मैले घरधुरी सर्वेक्षण गर्न जाँदाखेरि हामीलाई त्यहाँ कुनै पनि दिदीबहिनीहरू हाम्रो अगाडि नै नआउने, एकदमै डराउने, आउँदै नआउने।
बोल्नको लागि पनि डराउनुहुन्थ्यो।
अनि त्यो कुराले गर्दा के भयो भन्दाखेरि 3 दिन भइसक्यो उहाँहरूसँग त हामी कुनै पनि डेटाहरू नै लिन नसक्ने। भरे उहाँहरूको एउटा नाइके हुँदो रहेछ गाउँमा, उहाँले बोलाएपछि मात्रै उहाँहरू आउने कि। नाम के हो अथवा तपाईँ कहिले जन्मिनु भयो भन्दाखेरि त्यो तोरी फुलेको साल, अनि त्यो रोटी, त्यो फल्नाले रोटी पकाएको थियो नि, म त्यो टाइममा जन्मिएँ, त्यो कस्तो मन दुख्थ्यो कि। उहाँहरूको एउटा नो आइडेन्टिटी स्टिल पनि छैन। प्रौढ शिक्षा भन्छ नि त्यो बेला चाहिँ, प्रौढ शिक्षा मैले चाहिँ पढाइनँ, तर त्यो प्रौढ शिक्षाको कन्सेप्ट चाहिँ हामीले ल्याएको थियौँ त्यो बेला, किनकि सबै महिला दिदीबहिनीहरूलाई एटलिस्ट निरक्षर चाहिँ नाइ है, साक्षर हुनुपर्छ भन्ने हिसाबमा बेलुका बेलुकाको क्लास हाम्रो युएनकै प्रोजेक्टले ल्याएको थियो।
प्रौढ शिक्षा पनि पढाउनु भयो,
हजुरको त्यही कार्यक्रमबाट पछि उहाँहरू एउटा माइक समातेर बोल्नुहुन्छ कि अहिले हाम्रो सोसाइटीमा त कुनै पनि समाज या महिला अगाडि बढेको त कसैलाई पनि मन पर्दैन। इभन उहाँहरूकै हस्बेन्डबाट मलाई गाह्रो भएको थियो कि ऊ बेला चाहिँ। कामलाई ठुलो सानो नभनौँ, कामको रेस्पेक्ट गरौँ र हामी जुन काम गरिराखेको छौँ त्यो काममा चाहिँ आफूलाई पर्फेक्ट बनाउने कोसिस गरौँ। अब हामी अहिले पर्फेक्टै हुन खोज्दैनौँ कि जे कुरा पनि एकदम हुन्छ नि त्यो टिकटकलाई स्क्रोल गराए जस्तो गरी हाम्रो करियर स्क्रोल गर्न खोज्छौँ, त्यो हिसाबमा हुँदैन। एउटा महिला ब्रेक हुनु भनेको एउटा सोसाइटी र भोलिको फ्युचर बर्बाद हुनु हो, एउटा घरको आमा बर्बाद हुनु भनेको होइन। अहिलेलाई म बर्बाद भयो भने त्यसको इफेक्ट, डिरेक्ट इफेक्ट मेरो बच्चालाई पर्छ, मेरो श्री समाज हजुर पर्छ।
बच्चा समाजदेखिबाट हरेक क्षेत्रमा पढ्ने भइहाल्यो।
त्यो कुराले गर्दा एउटा सोसाइटी नै ब्रेक भयो नि। त्यो कुरा अहिले किन मान्छेहरूले सोचिरहेको छैन कि कोखदेखि काखसम्मको विभेद नहोस् भन्ने खालको सोचाइ भएको मान्छे म होइन। त्यो एक्कासी अब त्यो आयो भनौँ न, काम गर्दा गर्दै आयो, आइसकेपछि अब झन् त्यो विवाहपछि झन् म बोल्ड भएँ कि मैले त विभिन्न टाइपको ट्रबलहरू पाएँ नि त, टर्चरहरू पाएँ, कहिलेकाहीँ बोल्दै नबोलेको कुराहरूको पनि म भिक्टिम शिकार हुनु पऱ्यो होइन। अर्को कुरा अब दाइजो प्रथाकै कुरा नि केही न केहीले मलाई छोयो। यो जुन मान्छेले अहिले दाइजो प्रथाको बारेमा नारा लगाउनु भएको छ, पहिला उहाँहरूको घरबाट स्टार्ट गर्नुपर्छ। मैले नजिकबाट देखाएको छु कि यो कुरा चाहिँ। त्यसले गर्दा उहाँहरू वेल एजुकेटेड छोडिदिनुहुन्छ अनि उहाँहरू आफै त्यो फेसबुकमा स्टेटस लेख्नुहुन्छ, उहाँहरूलाई लाज हुनुपर्ने हो नि।
त्यो घटनाहरू पनि अझै पनि छ, हामीले देखि पनि रहेका छौँ होइन?
स्टिल छ विवाहकै रूपमा दाइजो भनेर त्यो त म त बेचेको भन्छु कि। विवाहपछि म एकदमै डाउन भइसकेको थिएँ कि लाइक अब नो नथिङ, किनकि अब सगरमाथा चढ्न हिँडेको छोरी बिचैमा मेरो त खुट्टै काटेर फाल्दा जस्तो भयो कि। मट्टी तेलमा सलेदो राखेको बत्ती जुन एउटा त्यो हुन्छ नि सलेजो भन्छ, त्यस्तो राखेको बत्तीमा बालेर हामीले आफ्नो पढाइ पुरा गऱ्यौँ होइन। त्यो कारणले गर्दाखेरि म त फर्स्टदेखि नै म आफै एकदम स्ट्रगल फेजबाट एज अ त्यो नजिकबाट भोगाई प्लस त्यो हेरेर म हुर्किया मान्छे हो।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनको आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदाजसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहने समाजका हरेक व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग उपस्थित हुनुहुन्छ डाक्टर तारु कार्कीज्यू हुनुहुन्छ र उहाँ विगत 2 दशकभन्दा लामो समयबाट चाहिँ महिला सशक्तिकरणका साथसाथै लैङ्गिक समानताका विषयमा आवाज उठाउँदै आउनुभएको छ। आज हामी उहाँसँग यसै बीचमा रहेर कुराकानी गर्नेछौँ। हाम्रो समाजमा अहिले पनि लैङ्गिक हिसाबले हेर्ने हो भने समानता भन्दा पनि असमानता धेरै नै छ। यसबाट चाहिँ विवादहरू पनि धेरै नै हाम्रो समाजमा उब्जिरहेका छन्। यसमा चाहिँ उहाँले अभियान चालिरहँदाखेरि चुनौतीहरू के कस्ता आएर आगामी योजनाहरू के के छन्, यी बीचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ तारुज्यू।
हस्, thank you ma'am, एकदमै धेरै धेरै धन्यवाद, किनकि मलाई यहाँसम्म आएर मेरो एक्सपिरियन्सहरू प्लस मेरो भोगाई र मैले गरेको कामहरू र मेरो आवाजहरू राख्ने मौका दिनुभएकोमा नारी टिभी प्लस सरिता म्यामलाई thank you so much भन्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि। आरामै हुनुहुन्छ हजुर?
ए हजुर म्याम, ठिकै छ।
आजभोलि कतातिर बिजी हुनुहुन्छ?
आजभोलि म्याम अब भर्खर भर्खरै मैले आफ्नो पढाइ सिद्धाएँ, पिएचडी सिद्धाएँ। त्यसले गर्दाखेरि एज युजल फ्रिल्यान्सिङहरू प्लस डेली कामहरू त्यहीमा बिजी भइरहेको छु।
अब हजुरको भन्ने हो भने विगत 2 दशकभन्दा लामो समयबाट लैङ्गिक समानताको लागि पनि आवाज उठाउँदै आउनुभएको, महिला सशक्तिकरणको क्षेत्रमा पनि त्यत्तिकै आवाज उठाउँदै आउनुभएको छ। आवाजहरू उठाइरहँदाखेरि हजुरले कस्तो क्षेत्रलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ?
अब स्पेसली म्याम नेपालको कन्डिसन हेर्ने हो भनेदेखि कस्तो छ भन्दाखेरि यसको कुनै पनि क्याटेगोराइजै देख्दिनँ कि म चाहिँ। यस्तो अब हामी सर र यो काठमाडौँलाई फोकस गरेर नहेरौँ, आउट अफ भ्याली जाने। प्लस मैले आफ्नो पिएचडीको रिसर्चको टाइममा मैले विभिन्न सङ्घ संस्था प्लस नेपालको एकदमै रिमोट डिस्ट्रिक्टहरूमा चाहिँ एउटा माइक्रो रिसर्च, माइक्रो अध्ययन गर्ने मौका पाएँ। त्यो टाइममा हेर्ने हो भने यस्तो खालको दयनीय कन्डिसन छ कि कतिपय महिलाहरूको आफ्नो नामै छैन कि अहिले पनि। लाइक उहाँहरूको आफ्नो हस्बेन्डको नामबाट उहाँहरूले आफ्नो नाम मेन्सन गरिराख्नु भएको छ। अब हस्बेन्डको नाम सोमबहादुर छ भने उहाँको नाम सोममाया राखिदिएको छ। इभन उहाँलाई आफ्नो सिटिजनसिप पनि छैन र नागरिकता बनाउनु पर्छ भन्ने खालको अवेरनेस पनि छैन भनेपछि कुन क्याटेगोरीमा जाने भन्दा पनि अब त्यो त त्यो हाम्रो अहिलेको लेटेस्ट पहिचान नै छैन, एकदम पहिचान नै।
पहिचान नै छैन महिलाको।
अनेस्टली हजुरको भाषामा भन्नु अफकोर्स पहिचान नै छैन, आफ्नो आइडेन्टिटी के हो उहाँहरूलाई थाहा नै छैन। भनेपछि अब अहिले जतिसुकै महिलाका विषयमा मुद्दाहरू उठाए पनि, महिला हिंसाको बारेमा नाराहरू उठाए पनि, जुन लेभलको जुन एउटा ग्रासरुट लेभलमा गएर जसको बारेमा आवाजहरू उठाउनु पर्थ्यो र जो मान्छेको लागि जुन एउटा नीति नियम कानुनहरू बनाएर उहाँहरूकै लागि भनेर जुन एउटा नीतिगत वेमा गइरहेछ, तर त्यहाँसम्म उनीहरूलाई थाहा नै छैन कि हजुर। भनेपछि स्पेसल्ली अब कहाँबाट जाने भयो, फर्स्टमा त म को हुँ भनेर थाहा हुनु पऱ्यो नि, आफ्नो आइडेन्टिटी नै छैन कि उहाँहरूको, र आइडेन्टिटी खोज्नुपर्छ, यो मेरो राइट्स हो भन्ने कुरा पनि थाहा छैन।
हामीले हेर्दाखेरि होइन काठमाडौँ सहरमा त सबै शिक्षित नै पाउँछौँ। हजुरले अब जुन पिएचडीको चाहिँ हजुरले रिसर्च गरिरहँदाखेरि चाहिँ ग्रामीण क्षेत्रमा जानुभयो, कस्तो कस्तो क्षेत्रमा जानुभयो र त्यहाँको अवस्था चाहिँ के पाउनुभयो?
म्याम म चाहिँ कस्तो थियो भन्दाखेरि म पनि I'm totally belong from एकदमै रिमोट डिस्ट्रिक्ट ओखलढुङ्गा, त्यहाँबाटै म बिलङ गर्छु। मैले आफ्नो पढाइ अथवा मेरो एजुकेसन स्टार्ट गर्दाखेरि पनि 1-1.5 घन्टा हिँडेर म स्कुल पुग्नु पर्थ्यो। म त्यस्तो ठाउँबाट आउँछु जहाँ चाहिँ अब त्यो बेला बाटोघाटोको व्यवस्था पनि थिएन, इभन बिजुली बत्ती थिएन। हामी त एउटा कुप्पी बत्ती मट्टी तेलमा सलेदो राखेको बत्ती, जुन एउटा त्यो हुन्छ नि सलेजो भन्छ, त्यस्तो राखेको बत्तीमा बालेर हामीले आफ्नो पढाइ पुरा गऱ्यौँ होइन। त्यो कारणले गर्दाखेरि म त फर्स्टदेखि नै म आफै एकदम स्ट्रगल फेजबाट एज अ त्यो नजिकबाट भोगाई प्लस त्यो हेरेर म हुर्किया मान्छे हो।
हजुर 14 वर्षको उमेरदेखिबाट होइन महिला सशक्तिकरणको लागि आवाज उठाउँदै आउनुभयो भन्नुभयो। यो सानै उमेरमा होइन कसरी चाहिँ हजुरलाई त्यो मैले चाहिँ महिला सशक्तिकरणको लागि चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ कसरी आयो हजुरमा?
फर्स्ट अफ अल म्याम त्यो डिस्क्रिमिनेसन हुन्छ नि, छोरा र छोरी बिचको विभेदले मलाई बच्चादेखि नै पोल्थ्यो कि यो चाहिँ किन वाइ भन्ने खालको कुरा हुन्थ्यो। हेर्दाखेरि त हामी अब कतिपय एजुकेसनको हिसाबमा, ट्यालेन्टको हिसाबमा हामी छोरी मान्छेहरू पनि त ट्यालेन्ट हुन्छौँ नि। अनि मेरो अब फर्चुनेटली मैले पढ्ने मौका पाएँ होला, तर मेरो एजको त्यो बेलाको साथीहरू ऊ छोरी भएकै कारण उसले स्कुल जान पाएको थिएन अथवा पढ्दा पढ्दै स्कुलै छोडाएर विवाह गरिदिएको थियो। त्यो कुराले चाहिँ मलाई एकदमै हर्ट हुन्थ्यो सानैबाट नै। त्यो कारणले गर्दा नो होइन, अब त्यो कहाँबाट त्यो मलाई हुन्छ नि आफै त्यो आफ्नो भोगाई अथवा देखाइबाट मलाई त्यो हुन्छ नि भित्रदेखि टच भयो। मैले चाहिँ ल म केही गर्छु है, यो विषयमा चाहिँ म चुप लागेर बस्दिनँ भन्ने खालको एउटा मनदेखि नै छुट्टै खालको विद्रोह पैदा हुन्थ्यो क्या, भित्र मनबाट उत्पन्न हुन्थ्यो। सो त्यही बेलादेखि नै म चाहिँ अब अनेस्टली काम गरेँ अनि आफ्नो सोचाइअनुसार कहिलेकाहीँ ठ्याक्क आफूले भनेको जस्तो क्षेत्र पनि पाइँदो रहेछ। मैले एउटा जस्ट मैले एसएलसी पास पनि 14 इयर्समै गरेँ। आफ्टर 14 इयर्स अब मेरो 2 इयर्स चाहिँ मेरो बुवाले त्यो बेला 16 वर्ष नभइकन नागरिकता बनाउन अथवा एससी दिन नपाउने, एसएलसी दिन नपाउने थियो, अनि 2 वर्ष बढाइदिनु भयो र यसरी मैले एसएलसी दिएँ। तर म रियलमा 14 वर्षको थिएँ त्यो एसएलसी पास गर्दाखेरि।
हजुरले एसएलसीकै टाइमदेखिबाट चाहिँ आवाज उठाउँदै आउनुभयो।
हजुर, त्यसपछि मैले एउटा डे बेसिसमा काम गर्थेँ क्या, त्यो प्रोजेक्टमा चाहिँ डे बेसिसमा काम गर्थेँ, जहाँ चाहिँ गएर घरधुरी सर्वेक्षणहरू गर्नु पर्थ्यो प्रोजेक्टहरू परियोजनाहरू मार्फत होइन। अनि त्यसमा चाहिँ एकदम झन् मैले नजिकबाट त्यो गाउँहरूमा निहाल्ने मौका पाएँ क्या, त्यो शिक्षित अशिक्षित के कस्तो छ त्यहाँको महिलाहरूको सिचुएसन, अनि उहाँहरूको त्यो कस्तो नाम के हो अथवा तपाईँ कहिले जन्मिनु भयो भन्दाखेरि त्यो तोरी फुलेको साल, अनि त्यो रोटी त्यो फल्नाले रोटी पकाएको थियो नि, म त्यो टाइममा जन्मेँ, त्यो कस्तो मन दुख्थ्यो कि उहाँहरूको एउटा नो आइडेन्टिटी स्टिल पनि छैन। तर त्यो कारणले गर्दा नो I can't भन्ने खालको मलाई त्यो फिल भयो। अनि त्यो बेलादेखि नै मैले चाहिँ ल म चाहिँ चुप लागेर बस्दिनँ भन्ने खालको त्यो उहाँहरूलाई देखेर नै म मोटिभेट भएको हो खास चाहिँ।
उहाँहरूको त्यो देख्दाखेरि हजुर मोटिभेट हुनुभयो। त्यसपछिका कार्यक्रमहरू चाहिँ हजुरले कसरी अगाडि बढाउनु भयो? आफूलाई चाहिँ कसरी चाहिँ यो क्षेत्रमा गर्छु भनेर गरिरहँदा पनि समाजबाट नै कतिपय त अवरोधहरू पनि आउँछन् नि त, यसमा चाहिँ हजुरको के भयो, चुनौतीहरू चाहिँ के के रह्यो यो क्षेत्रमा?
अफकोर्स एकदमै। हजुर, जस्तो अब मैले एसएलसी पास गरेपछि सुरु गरेँ भने म्याम होइन, अनि त्यसपछि हाम्रो ओखलढुङ्गामा चाहिँ एउटा प्रोजेक्ट आयो युएनडिपीको ICT for poverty alleviation of Nepal भन्ने प्रोजेक्ट आयो। त्यसमा अब अलिकति बोल्न ओर्न सक्ने, त्यो टाइममा अलिकति आइकनिक थिएँ होला, त्यही भएर मलाई त्यो परियोजनामा छनौट पनि गरियो, मैले जब सुरु गरेँ। अनि त्यो परियोजनाको नि मेन लक्ष्य भनेको चाहिँ अब अहिलेको जस्तो सूचना प्रविधिको विकास थिएन नेपालमा, मोबाइल भन्ने नै थिएन, जस्तो एक दिन फोन गर्नको लागि चाहिँ दिनभरि धाएर आउनु पर्थ्यो। अनि त्यो बेला युएनडिपीले चाहिँ आइसिटीको प्रयोग गरेर गरिबी निवारण गर्ने र स्पेसली महिलाहरूलाई चाहिँ सूचनाको पहुँच पुर्याउने र जस्तो अब गाउँमा कति कुराहरू प्रडक्ट हुन्छ, कतिपय उत्पादनहरू गर्छन्, त्यो कुरालाई नि विश्व बजारमा देखाउनको लागि उनीहरूको त्यो सिपमूलक कामहरूलाई अथवा उनीहरूले उत्पादन गरेको सामानहरूलाई आर्थिक रूपमा सबल बनाउनलाई हामी संसारभरि देखाउँछौँ भन्ने खालको उद्देश्य लिएर ICT for poverty alleviation of Nepal भन्ने युएनडिपीको प्रोजेक्ट आयो। त्यसमा मैले काम सुरु गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ अब हाम्रो एउटा जिल्लाभरि नै हामी जानु पर्थ्यो, त्यो सबै गाविस थियो, त्यो त्यतिखेर नगरपालिका पनि थिएन, सबै गाविसहरू भिजिट गरियो। अनि त्यो बेला हामीले एउटा महिलाहरूको समूह गठन गरेर उनीहरूको आफ्नै चाहिँ बचत गर्न सिकाएर प्रौढ शिक्षा भन्छ नि त्यो बेला चाहिँ प्रौढ शिक्षा मैले चाहिँ पढाइनँ, तर त्यो प्रौढ शिक्षाको कन्सेप्ट चाहिँ हामीले ल्याएको थियौँ त्यो बेला, किनकि सबै महिला दिदीबहिनीहरूलाई एटलिस्ट निरक्षर चाहिँ नाइ है, साक्षर हुनुपर्छ भन्ने हिसाबमा बेलुका बेलुकाको क्लास हाम्रो युएनकै प्रोजेक्टले ल्याएको थियो।
प्रौढ शिक्षा पनि पढाउनु भयो,
एउटा प्रौढ शिक्षाको कुराहरू भयो। अनि अलिकति देश विदेशमा जानुभएको मान्छेहरूलाई पनि अलि हुन्छ नि त्यो याहु भन्ने थियो, हटमेल, अब अहिले त याहु छैन, हटमेल छैन, उहाँहरूको विदेशमा हुनुभएको श्रीमानहरूसँग आफन्तहरूसँग पनि ल यस्तो हुन्छ, यो सूचनाको प्रयोगबाट हामी संसारमा जतिसुकै टाढा भए पनि यसरी गर्न सक्छौँ, अथवा तपाईँहरूले उत्पादन गर्नुभएको सामान चाहिँ विश्व बजारमा यसरी देखाउन सकिन्छ, तपाईँहरूको ट्यालेन्ट चाहिँ अब यो एउटा सानो कुनाभित्र छैन भन्ने खालको एउटा अवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कुराहरू भयो, लैङ्गिक समानताका कुराहरू भयो, महिला हिंसाको कुराहरू सहेर बस्नु हुँदैन, हाम्रो आइडेन्टिटी भनेको यो हो, अथवा कुनै पनि श्रीमानको नामबाट मात्रै आफ्नो नाम नभएर हाम्रो आफ्नो स्वयंको पनि परिचय बनाउनुपर्छ, self identity is most important भन्ने खालको एउटा कन्सेप्ट ल्याएर हामीले काम सुरु गऱ्यौँ। अनेस्टली भन्नुपर्दा मेरो लाइफमा सबैभन्दा एकदम गुड इम्प्याक्ट होइन, एउटा गाविस ओखलढुङ्गादेखि पश्चिम सिंहदेवी भन्ने गाविस छ, त्यहाँ मैले घरधुरी सर्वेक्षण गर्न जाँदाखेरि हामीलाई त्यहाँ कुनै पनि दिदीबहिनीहरू हाम्रो अगाडि नै नआउने, एकदमै डराउने, आउँदै नआउने।
बोल्नको लागि पनि डराउनुहुन्थ्यो।
अनि त्यो कुराले गर्दा के भयो भन्दाखेरि 3 दिन भइसक्यो उहाँहरूसँग त हामी कुनै पनि डेटाहरू नै लिन नसक्ने, भरे उहाँहरूको एउटा नाइके हुँदो रहेछ गाउँमा, उहाँले बोलाएपछि मात्रै उहाँहरू आउने कि। अनि पछि उहाँलाई त्यो नाइकेलाई समातेर त्यो कुरा पत्ता लगाएर पछि उहाँहरूले अनि आफ्नो नाम नै थिएन उहाँहरूको त नामहरू हामी आफैले नै नामहरू राखिदियौँ। अनि एउटा अनुमानको भरमा अब एक्ज्याक्टली डेटा त आएन उहाँहरूको डेट अफ बर्थ, अनि सबैको नागरिकता पनि हामीले त्यो
यो चाहिँ कति सालको कुरा थियो?
यो हजुरको 54-57 सालको होला
अहिले त केही चेन्ज भयो होला होइन?
हजुर। अनि
हजुरहरूले चाहिँ अहिले चाहिँ अनुसन्धान रिसर्च गरिरहनु भएको छ कि छैन?
एकदमै म्याम म त्यहाँ गएँ, मैले मेरो रिसर्चमा मेरो एउटा त्यो त्यहाँ पनि मैले मेरो अनुसन्धान रिसर्च गर्दाखेरि म त्यहाँ गएँ। हजुरको त्यही कार्यक्रमबाट पछि उहाँहरू एउटा माइक समातेर बोल्नुहुन्छ कि अहिले नपढ्नु भएको कोही पनि हुनुहुन्न त्यहाँ, सब एजुकेटेड हुनुहुन्छ, यति राम्रो वेल एजुकेटेड हुनुहुन्छ। अनि त्यो मैले विश्व प्रविधि सम्मेलन भनेर ट्युनिसमा एउटा विश्व सूचना प्रविधि सम्मेलन भएको थियो 2005मा। अनि मैले त्यहाँ म ट्युनिस जाने मौका पाएको थिएँ। त्यतिखेर संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अनान हुनुहुन्थ्यो होइन। अनि त्यो आएको त्यो भिडियो बनाएर मैले त्यो भिडियो त्यहाँ लगेर प्रेजेन्टेसन गर्दाखेरि संसारभरिका मान्छेहरू रोए कि त्यहाँ त विश्व सूचना प्रविधि सम्मेलन भएको थियो।
कस्तो खालको थियो?
हजुर, त्यहाँ चाहिँ रियलिस्टिक थियो। सुरुमा त्यो उहाँहरू बोल्नै डराउने, पछि आएर आफ्नो आइडेन्टिटी आफै खोज्न थाल्नुभयो। प्लस उहाँहरूको के पनि भयो भन्दाखेरि माइक समातेर बोल्न सक्ने के उहाँहरूभित्र हुन्छ नि त्यो बोल्दाखेरि त्यो क्षमता वृद्धि छ।
त्यो क्षमता वृद्धि भयो,
अब पढ्न लेख्न नजाने कोही पनि भएन, 1 देखि 100सम्म गर्न सक्ने हुनुभयो, पैसा चिन्न सक्ने हुनुभयो। It's very big impact हो नि त त्यो त होइन। अनि त्यो भइसकेपछि कोफी अनानले फर्स्ट टाइम के त्यो बेला मलाई ल्यापटप दिनुभयो क्या। ल्यापटप भन्ने त्यो बेला नेपालमा रेयरै 2005सम्म त अब काठमाडौँतिर त थियो होला, अब हामी त ओखलढुङ्गामा थियौँ, ठुल्ठुलो त्यो कम्प्युटरहरू त अफिसमा थिए। मैले एउटा ल्यापटपै पाएको छु क्या, उहाँबाट पर्सनली गिफ्ट पाएँ। किनकि यो ठाउँमा लगेर ल्यापटप देखाऊ, यो चाहिँ तिमीलाई फर्स्ट यो गिफ्ट हो मैले दिएको पर्सनल्ली भनिसकेपछि अहिले त्यो ठाउँमा यति राम्रो गर्नुभएको छ, त्यहाँ कोही पनि निरक्षरै हुनुहुन्न। भनेपछि मेरो लाइफमा मैले अरू जतिसुकै अचिभमेन्ट गरौँ या नगरौँ, तर मेरो लाइफको सबसे बिगेस्ट अचिभमेन्ट लाग्छ, किनभने मैले धेरै स्ट्रगल पनि गरेँ त्यहाँको त्यो बेलाको अब गाविस अध्यक्षहरूबाट धेरै मतलब थ्रेटहरू, नो थ्रेटहरू पनि पाएको छौँ हामीले।
साथ सपोर्ट पाउनुभयो, के कस्तो थ्रेटहरू चाहिँ पाउनुभयो हजुरहरूले?
अब हजुरको अब कस्तो भन्दाखेरि त्यो एक प्रकारले मान्छेहरूले त तिनीहरूलाई त एउटा कामदारको रूपमा राखेका मान्छेहरू थिए, उनीहरूको अन्डरमा मान्छे अलिकति बुझ्ने भएपछि त आफ्नो राइट्स खोज्छ, देश विदेश जान खोज्छ होइन, आफ्नो अधिकारको कुराहरू खोज्छ। हाम्रो सोसाइटीमा त कुनै पनि समाज या महिला अगाडि बढेको त कसैलाई पनि मन पर्दैन। इभन उहाँहरूकै हस्बेन्डबाट मलाई गाह्रो भएको थियो कि ऊ बेला चाहिँ, किनकि उहाँहरूको श्रीमानको अन्डरमा हुनुहुन्थ्यो नि त उहाँहरू त, उहाँहरूको नाम थिएन, आइडेन्टिटी थिएन, उहाँ बोल्दै नसक्ने, हाट बजार के हो त्यो थाहा थिएन। भनेपछि त्यो एउटा जङ्ग ढुङ्गे युग जस्तो लाइफ बिताइराख्नु भएको मान्छे अब स्कुल जानुपर्छ, पढ्नुपर्छ, प्रौढ क्लाससम्म पढ्न आउनको लागि त एउटा हुन्छ नि त्यो राँको भन्छ, हजुरलाई थाहा छ कि छैन राँको होइन, राँको बालेर उहाँहरू प्रौढ क्लास गर्न राति लुकेर, फेरि परिवारबाट लुकेर, त्यो लुकेर त्यहाँसम्म आउनको लागि त्यो मोटिभेसन पाउनु पनि त एकदमै ठुलो कुरा हो।
राति राति पढाइ हुन्थ्यो।
हजुर, अब पत्रिका पढ्न सक्ने हुनुभएको छ।
यो भनेको हजुरको सङ्घर्ष होइन, सँगसँगै त्यो दिदीबहिनीहरूले चाहिँ हामी पनि अगाडि चाहिँ बढ्नुपर्छ है भन्ने सोच होइन, त्यसको कारणले नै अहिले चाहिँ उहाँहरू बोल्नको लागि पनि सफल हुनुभएको छ।
हजुर हजुर एकदम। अहिले त हजुर म्याम, अहिले त हजुरको कस्तो भने टोटली चेन्ज, त्यहाँ त केही पनि छैन पहिलाको जस्तो त, यो त जस्ट स्टोरी जस्तो छ अहिले त, त्यहाँ त ए यस्तो पनि थियो र भन्ने जस्तो भएको छ त्यो ठाउँ त अहिले होइन।
त्यहाँ जुन पढ्नको लागि बोल्नको लागि हजुरहरू जुन रिसर्चमा जाँदाखेरि पनि आफूसँग बोल्नको लागि डराएर भाग्ने महिला दिदीबहिनीहरू पनि हजुर सामु चाहिँ अहिले आएर बोल्न होइन, माइक समात्न पनि सक्षम हुने बनाइसक्नु भएको छ हजुरहरूले होइन। अब चाहिँ जुन हजुर यो क्षेत्रमा लागिसकेपछि धेरै देश विदेशमा पनि गइसक्नु भएको छ, धेरै राष्ट्रहरू पनि पुगिसक्नु भएको छ। त्यहाँ पुग्दाखेरि र हजुरले चाहिँ के कस्तो कार्यक्रमहरू लिएर जानुहुन्छ या के छ, थोरै यसको पनि जानकारी गराइदिनुहोस् न।
हजुर, अब यस्तो छ म्याम, अहिले चाहिँ मैले केही वर्ष अगाडिदेखि चाहिँ as a mother, as a wife होइन, मेरो पनि अलिकति लाइफको चाहिँ वे चेन्ज भएको छ। त्यो चाहिँ बाहिरहरूतिर जाँदाखेरि चाहिँ कस्तो छ भन्दाखेरि अब त्यो सेमिनार गोष्ठीहरूमा जाने हो, ट्रेनिङहरूमा नयाँ कुराहरू सिक्न जाने हो। अब आफ्नो देशको सक्सेस स्टोरीहरू सुनाउँदा धेरै मान्छेहरू मोटिभेसन हुनुभएको छ। अब कतिपय अफ्रिकन कन्ट्रीहरू पनि भिजिट गर्दाखेरि कतिपय कन्ट्रीहरूमा त हाम्रो देशभन्दा पनि दयनीय सिचुएसन पनि छ उहाँहरूको। प्लस उहाँहरूले हाम्रो प्रोजेक्टहरूलाई पाइलट प्रोजेक्टको रूपमा लिएर हाम्रो कन्ट्रीको हामीले गरेको राम्रो कामहरूलाई उहाँहरूले एउटा अनुसरण गरेर हाम्रै जस्तो इस्टाब्लिस पनि गर्नुभएको छ होइन। हामीले त्यहाँ गएर उहाँहरूलाई चाहिँ ल हामीले यहाँबाट सुरु गऱ्यौँ, यसो गर्दाखेरि यस्तो हुन्छ भनेर आइडियाजहरू हामीले एक्सपिरियन्सहरू पनि एक्सचेन्ज गरेको छौँ होइन। त्यो चाहिँ सेकेन्ड्री कुरा भयो। तर कस्तो भन्दाखेरि त्यहाँ गएर गर्दा धेरै मान्छेहरू ओ वाउ भन्ने जस्तो हुन्छ नि अलिकति, त्यो चाहिँ भएको छ। किनभने अब सिक्ने प्रक्रिया भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको मान्छेलाई इच्छा शक्ति सिक्नुपर्छ भन्ने खालको मोटिभेसन भित्रबाट जाग्नु नै ठुलो कुरा हो। त्यो हिसाबले अब कतिपय हामीले गरेको कामहरूलाई अरू अरू कन्ट्रीहरूले पनि ल यो चाहिँ राम्रो भएको छ, जस्तो ICT for poverty alleviation project गर्दाखेरि अब हाम्रो पाइलट प्रोजेक्टको रूपमा हाम्रो नेपालमा ल्याएको थियो, हामीले अछाम र ओखलढुङ्गामा चाहिँ एउटा पाइलट प्रोजेक्ट भनेर गरेको थियो। अब अछाममा के के भयो त्यो बिचमा गएर ब्रेक मतलब बन्द भयो, तर हामी कहाँ चाहिँ त्यो बन्द भएन क्या, त्यो बेला पनि हजुर कन्टिन्यू नै भयो हजुरको।
ओखलढुङ्गामा चाहिँ कन्टिन्यू भयो।
त्यसमा यस्तो यति राम्रोसँग स्मुथली गयो। त्यो बेला अब भिस्याट भन्ने हुन्थ्यो, अहिलेको जस्तो इन्टरनेट सुविधाहरू थिएन। हामीले हङकङको स्पिडकास्टसँग युएनले चाहिँ भिस्याट लिएर चाहिँ अब त्यो एउटा सोलर सिस्टमबाट इन्टरनेट चलाएको थियो। अब एसएलसीको रिजल्टहरू कुर्नको लागि त्यो बेला कति मतलब हुन्छ नि मान्छेहरू चाहिँ कति दिनसम्म रोयो
पत्रिका हेर्नु पर्थ्यो, रेडियो सुनेर बस्नु पर्थ्यो।
बस्नु पर्थ्यो। हजुरको पत्रिका आउनको लागि चाहिँ मौसम खराब भएर प्लेन कति क्यान्सल हुन्थ्यो, मान्छे मनै कति पेन भएर कति भिक्टिम भयो थियो, कतिलाई एन्जाइटी डिप्रेसनै हुन्थ्यो त्यो बेला। अब अहिले पो त्यो एन्जाइटी डिप्रेसन भन्ने कुरा आयो, त्यो बेला त त्यो पनि खासै थाहा थिएन होइन। त्यो हिसाबले गर्दाखेरि त्यो एकैछिनमा हामीलाई चाहिँ एसएलसीको रिजल्टहरू आउँदाखेरिको त्यो तिनीहरूको खुसी हुन्छ नि, अब यतिदेखि यतिसम्म शिक्षासँग चाहिँ सिम्बल नम्बर लिएर यतिदेखि यतिसम्म हाम्रो जिल्लाको भनेर एकैछिनमा सर आउँदा ओहो यो चाहिँ कतै is it true होइन, यो रियल हो, यस्तो पनि हुन्छ भन्ने जस्तो पनि भएको थियो। भनेपछि कतिपय कुराहरू अरू अरू देशहरू पनि त छन् नि, हाम्रो देश मात्रै होइन, कति अरू अरू कन्ट्रीहरू पनि मतलब एउटा लर्निङ टाइममा छ। त्यो बेला उहाँहरूले हामीले गरेको अथवा हाम्रो देशमा भएको कुराहरूलाई चाहिँ आज पाइलट प्रोजेक्टको रूपमा अनुसरण पनि गर्नुभएको छ। प्लस हामीले पनि अब कति नयाँ कुराहरू सिकेर पनि हामीले गरेका छौँ। अब यस्तै हो म्याम, यसरी नै अब गइरहेछ भनौँ न।
अब हजुरको होइन, हजुर समाजसेवा सँगसँगै यस्तो प्रोजेक्टहरूमा पनि काम गरिरहनु भएको, पढाइलाई चाहिँ कसरी निरन्तरता दिनुभयो? पढाइ पनि हाम्रो चाहिँ प्रमुख हो, हजुर रिसर्चकै लागि पनि ओखलढुङ्गामा आफ्नै क्षेत्रबाट पनि गर्नुभयो पनि भन्नुभयो, यसलाई चाहिँ कसरी मिलाउनुहुन्थ्यो समय?
म्याम यो चाहिँ मेरो लाइफको सबैभन्दा टफेस्ट क्वेसन र टफ टाइम भनौँ न। As a mother, as a wife, फेरि विवाह भयो मेरो, विवाह भएर आइसकेपछि डिफ्रेन्स कल्चर, डिफ्रेन्स प्लेस, म त एकदम टोटली ग्रामीण क्षेत्र ओखलढुङ्गा जस्तो विकट ठाउँबाट एउटा गाउँले केटीको रूपमा बिलङ गर्थेँ होइन, अनेस्टली स्टिल म त्यही हो होइन। त्यो हिसाबले गर्दा त्यो ठाउँबाट अर्को ठाउँमा म विवाह भएर आउँदा अब एउटा कल्चर नमिल्ने, उहाँहरू एउटा तराईको मान्छेसँग मेरो विवाह भयो। मेरो ओखलढुङ्गा अब डाउरी लाइक अब दाइजो प्रथाहरूकै कुरा गर्नुपर्दा हाम्रो ओखलढुङ्गामा जेरो, यस्तो छँदै छैन। यो सिस्टम भनेको यो दाइजो प्रथा भन्नेकै मलाई थाहा थिएन। त्यो कुराले गर्दाखेरि पनि अलिकति छिड्का भनौँ न, कतै त्योबाट पनि अलिकति भयो म्याम, एकदमै भयो, एकदमै आफ्टर म्यारिज अब मच्योरिटी पनि थिएन त्यो बेला।
सङ्कोच चाहिँ भयो।
कस्तो भन्दाखेरि म एकदमै करियर ओरिएन्टेड केटी थिएँ। अब कसरी गाउँको विकास गर्ने, कसरी उ गर्ने हुन्छ नि, बच्चादेखि नै अब होस्टेल बसेर पढेँ। त्यसपछि टोटली म एउटा कम्युनिटीसँग एउटा लेभलको मान्छेहरूसँग म कनेक्सन भएँ। मेरो माइन्ड सेटै कस्तो थियो भन्दाखेरि मैले कसरी मान्छेहरूको माइन्डसेट चेन्ज गर्ने र आफ्नो करियर कसरी बनाउने, कसरी राम्रोसँग पढ्ने टाइपको मान्छेलाई एकैचोटि ल्याएर घर व्यवहार परिवारसँग चाहिँ मिक्सअप हुँदाखेरि त्यो मेरो लाइफले नयाँ मोड लियो। राम्रो पढिरहेको मान्छे एकैचोटि।
हजुरले दाइजोको पनि कुरा गर्नुभयो होइन?
हजुर
दाइजोको क्षेत्रमा हेर्ने हो भने तराईमा हामीले विशेष गरी हेर्ने हो भने तराई क्षेत्रमा एकदमै बढी नै छ। हाम्रो पहाडमा त त्यति वास्ता पनि हुँदैन होइन, तर तराई क्षेत्रमा दाइजोको प्रथा अहिले पनि हेर्ने हो भने अब पढेकै छोरी भए पनि अब डक्टर पाइलट खोज्छन्, उनीहरूले पनि त्यही अनुसारको चाहिँ दाइजो खोजिरहेका हुन्छन्। दाइजो प्रथालाई कसरी हेर्नुभएको छ र अहिलेको समाजमा चाहिँ दाइजो प्रथा अन्त्य भयो भनेर पनि नारा लगाएको सुनिन्छ, तर तपाईँले चाहिँ कस्तो पाउनुभएको छ?
म्याम, मैले यो 5 इयर्स भनौँ न, ल अलमोस्ट मैले 5 इयर्स चाहिँ एउटा रिसर्चमा मेरो टाइम बिताएँ। त्यो टाइममा नेपालमा दाइजो प्रथा मलाई सबैभन्दा हट हुने, मन दुखेको भनौँ न, मैले आफ्टर म्यारिज मैले नजिकबाट हो दाइजो प्रथा के हो मलाई थाहा नै थिएन। यो दाइजोको बारेमा जेरो आइडिया भएको मान्छेलाई जब म पनि अलिअलि त्यसको त्यो छिड्का त्यो समुदायमा पुगेँ अनि एक सरो भन्नेवाला कुराबाट म पनि भिक्टिम भएँ कि मलाई एक सरो भनेको पनि थाहा थिएन।
त्यो समुदायमा पनि पुग्नुभयो होइन?
हाम्रोतिर त एक सरो भनेको सामान्य घडीसडी रेडियो टिभी दिएर एक सरो भनिन्थ्यो, यहाँ त एक सरो भनेको मिनिङै डिफ्रेन्स रहेछ। यो कुरा मैले बुझिनँ। अनि फेरि अब हाम्रोतिर दाइजो भनेको त्यो एकदमै राम्रो आफ्नो क्वालिफाइड छोरीलाई दाइजो पनि दिँदैन, खोज्दा नि खोज्दैन, कन्सेप्टै छैन होइन म्याम। त्यो कुराबाट हामी एकदम लकी छौँ भनौँ न हाम्रो ठाउँबाट।
एक सरो भनेको चाहिँ के रहेछ त?
एक सरो भनेको चाहिँ यहाँ चाहिँ यसको अर्कै रहेछ म्याम, यसको मिनिङ भनेको सुन चाँदी गर गहना अझै गाडी होइन, लाइक अब मोटरसाइकल यस्तो यस्तो कुराहरूलाई त यहाँ एक सरो भन्दो रहेछ। अनि त्यो वेबाट अब सबैजनाको एउटै लेभल हुँदैन। प्लस फेरि अब हाम्रो कन्सेप्ट कस्तो हुन्छ भने मैले एजुकेटेड वेल एजुकेटेड छोरी दिएको छु, कुनै पाल्न सक्ने मेरो छोरी चाहिँ अरूबाट पालिने होइन, पाल्न सक्ने भनेपछि त आफ्नो पेरेन्ट्सले पनि त्यो सोच्दैन नि त।
सोच्दैन।
अनि उनीहरूको कुरा चाहिँ एक सरो भनेपछि त्यो अर्कै मिनिङ लाग्दो रहेछ। अब हामी त पहाडतिरको सोझो मान्छेहरूको त्यो कुरा पनि मिलेन कि। अनि त्यो विविध कुराहरू मैले नजिकबाट त्यो दाइजो प्रथालाई निहाल्ने मौका पाएँ। त्यसले गर्दा मलाई सबैभन्दा अहिले मलाई यो दाइजो प्रथाको बारेमा अनेस्टली मलाई बोल्न पनि मन लाग्दैन कि, किनकि त्यो त्यति हचित्त दुख्छ।
हजुर पनि भिक्टिम हुनुहुन्छ,
केही कुराले ठ्याक्कै भिक्टिमै भन्दा पनि केही मलाई त अब त्यो समुदायबाट टच त छुयो म्याम, छुन्छ म्याम।
छोइरहन्छ, अहिले पनि सुन्छ।
किनभने अब ओ फल्नाको अब त्यही मेरै फ्यामिलीमा पनि अब कति दिएर बिहा गरेको हुँदो रहेछ। अब मेरो फ्यामिलीबाट त त्यो त आएन होला नि त, नआइसकेपछि त अब त्यो कम्पेरिजन त गरिहाल्छ हजुर होइन। अनि फेरि यो दाइजो प्रथा भने चाहिँ यो लोवर फ्यामिलीमा भन्दा जो वेल एजुकेटेड छ, जो पढेको छ त्यो फ्यामिलीमा धेरै छ म्याम। यो अनेस्टली भन्नुपर्दा नि एकदम यो जुन मान्छेले अहिले दाइजो प्रथाको बारेमा नारा लगाउनु भएको छ, पहिला उहाँहरूको घरबाट स्टार्ट गर्नुपर्छ। मैले नजिकबाट देखाएको छु कि यो कुरा चाहिँ। त्यसले गर्दा उहाँहरू वेल एजुकेटेड छोडिदिनुहुन्छ अनि उहाँहरू आफै त्यो फेसबुकमा स्टेटस लेख्नुहुन्छ, उहाँहरूलाई लाज हुनुपर्ने हो नि।
त्यो घटनाहरू पनि अझै पनि छ, हामीले देखि पनि रहेका छौँ होइन?
स्टिल छ।
यसलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सक्छौँ?
अब फर्स्ट अफ अल म्याम यो मेनली भनेको अब तराई समुदायमा धेरै छ। अब यसमा त अब यो त्यो लेभलको मान्छेले दाइजो प्रथाको कुरा गर्नुहुन्छ भने अवेरनेसको कुराहरू आउँछ, जनचेतनामूलक कार्यक्रमको कुराहरू आउँछ। अब छोरीलाई पनि सुरु गर्नु पर्यो।
पहिला आफैबाट चाहिँ सुरुवात,
अब यो त कस्तो छ भन्दाखेरि अब काठमाडौँमै हजुरको विवाह कतिमा जान्छु म होइन, यति धेरै कुराहरू उहाँले त्यो ऊहरूमा देखाउनुहुन्छ क्या, त्यो सामाजिक सञ्जालहरूमा। त्यो त एकदम राम्रो होइन नि त, चित्त दुख्छ नि त। कतिपयले त्यही कुराले त्यो कम्पेरिजनको कारणले कतिकोले आत्महत्या गरेको छन्, कतिको डिप्रेसन एन्जाइटी, एउटा परिवारै बर्बाद भएको घटनाहरू पनि छ। भने यदि आफ्नो छोरी यदि आफ्नो फ्यामिलीसँग टन्न सम्पत्ति छ होइन, मेरो परिवार मेरो बुवा मम्मीसँग सफिसियन्ट सम्पत्ति छ भने त्यो मलाई विवाहमै दिनुपर्छ जरुरी छैन नि। यदि म कमजोर छु, मेरो विक छु, म विक छु, मेरो सिचुएसन राम्रो छैन भने त उहाँहरूले सपोर्ट गर्नु पर्यो होइन।
त्यो समयमा सपोर्ट गर्नु पर्यो।
भनेपछि त्यही विवाहकै रूपमा देखाउने भनेको त त्यो त एकदमै त्यो एउटा विकृति हो नि त यो कुरालाई होइन। त्यो कारणले गर्दा अहिले चाहिँ एउटा लोवर लेभल अथवा मिडल क्लासमा भन्दा पनि एउटा हायर फ्यामिलीले चाहिँ एउटा अब हुन त सरकारले पनि अब यसलाई चाहिँ एकदमै स्ट्रिक्ट त गर्नुभएको छ, तर यो इम्प्लिमेन्टेसन भएको छैन क्या म्याम। यो चाहिँ कुरा चाहिँ उठिन्छ न, यो दाइजो प्रथा अन्त्य त भएकै छैन, यो नारा त टोटली एकदम रङ,
बेटी पढाऊ बेटी बचाऊ भन्ने अभियान नै तराईतिर चलिरहेका हुन्छ।
टोटली रङ म्याम। त्यो भनेको पब्लिसिटी सस्तो लोकप्रियताको लागि गरेको हो, यो भएकै छैन। मलाई त 1% पनि भएको छैन भन्छु म त।
यो निर्मूल त धेरै परको कुरा हो कि जसले त्यो लेख्नु भएको छ उहाँहरूबाटै सुरु गर्नुपर्छ। यो चाहिँ त्यहाँ अलिकति हेरिसक्यो हजुरले, त्यो मेयर जो मेयर हुनुहुन्छ, जो ठुल्ठुलो पोजिसनमा हुनुहुन्छ, उहाँहरूले नै एकदम टन्न दिएर गर्नुहुन्छ। ओके, आफ्नो छोरीलाई दिनुहोस्, वेल राम्रोसँगले पढाउनुहोस् होइन, हेल्प पनि गर्नुहोस्, तर त्यो विवाहकै रूपमा दाइजो भनेर त्यो त म त बेचेको भन्छु कि त्यो छोरीको आत्मसम्मानलाई बेच्या हो हजुर, होइन त आत्मसम्मान।
छोरीलाई नै बेचेको।
त्यो कारणले गर्दा यस्तो भएछ कि यो जेन्डर इक्वेलिटीको कुराहरू जबसम्म यो दाइजो प्रथाको यो अन्त्य हुँदैन नि तबसम्म यो जेन्डर इक्वेलिटी पनि हुँदैन कि।
हजुरले पढ्नु पनि भएको सब्जेक्ट पिएचडीमा होइन, gender and पब्लिकमा पढ्नुभयो होइन।
Gender and public policy हजुर।
मेन चाहिँ हजुरले यी समस्याहरू पनि देखेर पनि यही सब्जेक्ट रोज्नुभयो कि के छ यसको चाहिँ?
एकदमै म्याम, हजुरले एकदमै मलाई मन छुने क्वेसन है यो चाहिँ, किनभने अब मैले हजुर दाइजो प्रथा मलाई एकदमै लाइफमा थाहै नभएको कुरा, जो मान्छे 14 इयर्सदेखि यो हुन्छ नि छोरीलाई अलिकति हेपेको पनि मन नपर्ने होइन, हामी छोराछोरी भन्ने चिज इक्वल हो भन्ने खालको एउटा जुन मलाई छोरालाई तल लगो छोरी त्यो होइन, हामी सबैलाई इक्वेलिटी हुनु पऱ्यो, समानता हुनु पऱ्यो र अलिकति त्यो कोखदेखि काखसम्मको विभेद नहोस् भन्ने खालको सोचाइ भएको मान्छे म होइन।
इक्वालिटी हुनु पर्यो,
त्यो एक्कासी अब त्यो आयो भनौँ न, काम गर्दा गर्दै आयो, आइसकेपछि अब झन् त्यो विवाहपछि झन् म बोल्ड भएँ कि मैले त विभिन्न टाइपको ट्रबलहरू पाएँ नि त, टर्चरहरू पाएँ, कहिलेकाहीँ बोल्दै नबोलेको कुराहरूको पनि म भिक्टिम शिकार हुनु पऱ्यो होइन। अर्को कुरा अब दाइजो प्रथाकै कुरा नि केही न केहीले मलाई छोयो, त्यो विविध कुराहरूले गर्दाखेरि चाहिँ नो, अब मलाई सबैभन्दा पहिला त मान्छेले के गर्नको लागि एजुकेसन is most important, त्यसमा त्यो वे मलाई सजिलो थिएन, म देखाएर पनि पढ्न सक्दिनँ थिएँ म्याम। त्यो कारणले मैले डिस्टेन्स लर्निङ रोजेँ। म त्यो चाहिँ मेरो दिनभरि काम गर्थेँ, आमाको ड्युटी, श्रीमतीको ड्युटी, अब हामी त दिनभरि काम गरेर बेलुका खाने होइन, एउटा विभिन्न सङ्घ संस्थामा इम्प्लोइ पनि थिएँ म, त्यो सबै ड्युटी निभाएर मलाई पढ्नु भनेको मेरो लागि एकदमै टफ ड्युटी थियो। फेरि प्लस मैले त्यो कुरा बाहिर आउट भइदिया भए सायद म यहाँसम्म पुग्दिनँ पनि थिएँ, किनकि तैँले किन पढ्नु पर्थ्यो, अब पढेर के हुन्छ र।
सेक्रेट राख्नुभयो हजुरले।
हजुर केही वर्ष त मैले टोटली सेक्रेटै राखेँ म्याम। कतिलाई त मैले ग्रेजुएसन मेरो गर्दाखेरि उनीहरू हार्ट एट्याकै नै आएको छ क्या, is it true यसले गरेर भन्ने।
यो चाहिँ कसरी भयो त? अब आफ्नो परिवारलाई पनि त थाहा त दिनुपर्ने थियो,
होइन, मेरो पेरेन्ट्सहरूलाई थाहा थियो, मेरो क्लोजेस्टलाई थाहा थियो, मेरो हस्बेन्ड, मेरो घरमा त्यो थाहा थियो, तर इनलजहरूदेखि लिएर केही अलि हुन्छ नि जसले मलाई, मेरो चाहिँ माइन्ड कस्तो थियो भने, माइन्डसेट मैले के बनाएको थिएँ भने म्याम, म एकचोटि चाहिँ मेरो विवाहपछि म एकदमै डाउन भइसकेको थिएँ कि लाइक अब नो नथिङ, किनकि अब सगरमाथा चढ्न हिँडेको छोरी बिचैमा मेरो त खुट्टै काटेर फाल्दा जस्तो भयो कि अब सबै कुरा सिद्धियो, मसँग केही पनि छैन जस्तो कि अब सबै कुरा हुन्छ नि ब्ल्याङ्क जस्तो भएँ म।
घरमा चाहिँ थाहा थियो।
भइसकेपछि फेरि नो अब हुँदैन।
कारण चाहिँ अब हजुरहरूको चाहिँ अब परिवेश सँगसँगै होइन, रीतिरिवाज कल्चर हरेक चाहिँ नमिल्ने भएर कि पारिवारिक वातावरण पनि त्यस्तै भएर के थियो?
एकदम पारिवारिक वातावरण पनि अब त्यही हो म्याम, अलि त्यस्तो त्यस्तै भयो, पारिवारिक वातावरण पनि त्यस्तै। अब मैले हजुरलाई भने नि जस्तो म एकदम टोटली पहाडको केटी, त्यसमाथि म केटा जस्तो थिएँ, लाइक हुन्छ नि मलाई मेकअप सेकअप नो होइन, म कसरी how to make out my career, मेरो फ्युचर कसरी बनाउने, त्यो लेभलको मान्छेलाई फ्यामिली एकैचोटि बर्डन, फेरि हस्टेलमा बसेर पढेको। मलाई अनेस्टली भन्दा यो मेरो पेरेन्ट्सले पनि मलाई बच्चादेखि कसरी राम्रो मार्क्स ल्याउने, कसरी राम्रो पढ भन्ने खालको इन्भाइरोमेन्ट दिएको, अनि एकैचोटि ल्याएर विवाह भइसकेपछि कस्तो भन्दाखेरि म गर्न सक्छु कि सक्दिनँ जस्तो हरेक कुरामा मेरो मिलेन कि त्यहाँनिर धेरै कुरामा मेरो मिलेन। त्यो कुराले गर्दाखेरि अनि अलिकति मैले स्ट्रगलहरू पनि गर्नु पऱ्यो त्यो टाइममा, अनि त्यसले गर्दाखेरि नो अब चाहिँ भनेर अनि मैले त्यो कुरालाई चाहिँ नो अब मैले भने भए सायद म पढ्दै पढ्दिनँ थिएँ कि, मलाई बिचमा ब्रेकडाउन गरिहाल्थ्यो। अब म सुन्दा सुन्दा केही न केही नेगेटिभ कुराहरूले इफेक्ट पार्छ, फेरि नेगेटिभ कुराबाट म टाढा बस्नुपर्छ भनेर मैले एउटा माइन्डसेट पनि बनाइसकेको थिएँ। त्यो कुराले गर्दाखेरि आफ्नो नियरेस्ट जति मेरो क्लोजेस्ट हुनुहुन्छ उहाँहरूलाई त मैले सेयर गरेको थिएँ, उहाँहरूलाई त थाहा थियो, तर अलिकति जो मान्छे अलिकति नजिकको रिलेसन भए पनि जसले मलाई टक्सिक फिल गराउनु भएको थियो उहाँहरूलाई चाहिँ मैले भनिनँ। अनि म चाहिँ रिजल्ट दिन चाहेँ कि ओके म यो लेभलको मान्छेलाई म रिजल्टै दिन्छु
हामीले देखाउनुभन्दा पनि पहिला आफ्नो सफलता भएपछि त उनीहरूले अभियसली देख्ने नै भए भन्ने चाहिँ हजुरको धारणा थियो।
धारणा। हजुर
हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ होइन। हजुरको आगामी योजना के छ र कसरी चाहिँ आफूलाई अगाडि बढाउने र महिला दिदीबहिनीहरूलाई चाहिँ अझ सशक्तिकरण गर्नको लागि चाहिँ के कस्तो योजनाहरू बनाउने गरिरहनु भएको छ?
फर्स्ट अफ अल म्याम होइन, अघि दाइजो प्रथाको कुरा आयो, मलाई सबैभन्दा मन छोएको कुरा यो चाहिँ एकदमै कसरी यसलाई निर्मूल पार्न सकिन्छ। नेपाल सरकारले पनि एउटा कानुनमा लिपिबद्ध तरिकाले उहाँहरूले लेख्नु त भएको छ, अहिलेसम्म इम्प्लिमेन्टेसन आएको छैन। त्यो कुराले गर्दाखेरि त्यसलाई कसरी चाहिँ यसलाई रिड्युस गर्न सकिन्छ, यसलाई म रिमुभ भन्दिनँ अहिले, यसलाई रिड्युस कसरी गर्न सकिन्छ, त्यो मेरो मेन मिसन होइन। त्यो कसरी त्यो चाहिँ मेरो अहिले मेरो एक नम्बरमा छ। अर्को सेकेन्डरी भनेको मेन्टल हेल्थ। 99% वुमेनहरू प्रेग्नेन्सी र पोस्टमार्टम आफ्टर बच्चा बेबी भइसकेपछि उहाँहरू 99% वुमेनहरू अहिले मेन्टल हेल्थको प्रब्लममा गुज्रिराख्नु भएको छ। त्यो कुरा अनेस्टली भन्नुपर्दा यही वेमा गयो भने पछि हाम्रो कन्ट्री एक नम्बरमा पर्न सक्छ कि, त्यो अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर मैले यो कुनै एउटा हावाको तालमा बोलिरहेको छैन कि मेरो रिसर्चबाट र अनुसन्धानबाट मैले आफ्नो भोगाइबाट देखेको कुराबाट मैले बोलिरहेको छु। सो त्यसले गर्दा मेरो सेकेन्ड्री मिसन भनेको यो कुरालाई कसरी रिड्युस गर्न सकिन्छ। सर्वप्रथम त अब एउटा फ्यामिली is most important, उहाँको घर परिवारबाट यो अवेरनेस सुरु गर्नु पर्यो। एउटा महिला ब्रेक हुनु भनेको एउटा सोसाइटी र भोलिको फ्युचर बर्बाद हुनु हो, एउटा घरको आमा बर्बाद हुनु भनेको होइन। अहिलेलाई म बर्बाद भयो भने त्यसको इफेक्ट, डिरेक्ट इफेक्ट मेरो बच्चालाई पर्छ, मेरो श्री समाज हजुर पर्छ।
बच्चा समाजदेखिबाट हरेक क्षेत्रमा पढ्ने भइहाल्यो,
त्यो कुराले गर्दा एउटा सोसाइटी नै ब्रेक भयो नि। त्यो कुरा अहिले किन मान्छेहरूले सोचिरहेको छैन कि, त्यही महिलालाई ब्रेकडाउन गर्न खोजिराख्नु भएको छ। अनि त्यो कुराले गर्दा यसलाई एउटा अवेरनेस प्रोग्रामको रूपमा लिएर अब चाहे त हजुरहरू पनि हुनुहुन्छ होइन, हजुरहरूले पनि गरिराख्नु भएको छ, नारी टिभीले पनि यति राम्रो गरिराख्नु भएको छ, गाउँ गाउँमा म देख्छु हजुरहरूको पनि। त्यो हिसाबले गर्दा एउटा कोरमा क्या हामी माथि माथि जाने होइन कि एउटा ग्राउन्ड लेभलमा गएर रिसर्च गरेर अनुसन्धान गरेर कसले के गर्न सकिन्छ कि सबैको साइडबाट एउटा एकीकृत भएर यो मेन्टल हेल्थ, मेरो चाहिँ फर्स्ट भनेको दाइजो प्रथा, सेकेन्ड मेन्टल हेल्थ, र अर्को कुरा भनेको हरेक महिलाहरू सेल्फ डिपेन्ड हुन एकदमै जरुरी छ अहिलेलाई। हजुर, कामलाई ठुलो सानो नभनौँ, कामको रेस्पेक्ट गरौँ र हामी जुन काम गरिराखेको छौँ त्यो काममा चाहिँ आफूलाई पर्फेक्ट बनाउने कोसिस गरौँ। अब हामी अहिले पर्फेक्टै हुन खोज्दैनौँ कि जे कुरा पनि एकदम हुन्छ नि त्यो टिकटकलाई स्क्रोल गराए जस्तो गरी हाम्रो करियर स्क्रोल गर्न खोज्छौँ, त्यो हिसाबमा हुँदैन। त्यसले गर्दा म जुन ठाउँमा छु अथवा हामी जुन ठाउँमा छौँ त्यो कुरालाई चाहिँ एकदम राम्रोसँगले आफूलाई पर्फेक्ट बनाएर गयो भने हामी कहीँ पनि पछाडि पर्नु पर्दैन। अनि थोरै धेरै थोरै अब कतिपय दिदीबहिनीहरूको चाहिँ पैसा कमाउने भनेको मेरो श्रीमानले कमाइहाल्छ, मेरो माइती अथवा मेरो घर परिवार धनी छ भन्ने हिसाबमा आफूलाई घरमा बसाउनु भएको छ। यो होइन है, यो पैसा कमाउने काम गर्ने भनेको पैसा कमाउनलाई मात्रै होइन। हामी क्रिएटिभ हुन्छौँ, हामी यति धेरै हाम्रो आफ्नो कमाइमा 10 रुपियाँ एउटा महिलाले कमाएर त्यो खर्च गर्नुको मजा बेग्लै हुन्छ। प्लस हामी क्रिएटिभिटी is most important, हाम्रो माइन्ड डल हुँदैन कहिले पनि। झन् नयाँ कुरा सिक्ने प्रक्रियाहरू भनेको मान्छेको सिद्धिँदैन, झन्
अगाडि बढिरहन्छ।
अगाडि बढिरहेको छ होइन। त्यो हिसाबले गर्दाखेरि एकदमै महिलाहरू आत्मनिर्भर हुन जरुरी छ। कामलाई ठुलो सानो नभनौँ र यसलाई कसरी मोटिभेसन गर्ने भन्ने खालको एउटा हुन्छ नि, त्यो पनि मेरो एउटा सोचाइ छ।
पक्कै पनि यो सोचाइ होइन, यो अभियान हजुरको एकदमै महिलाहरूको लागि विशेष गरी एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ सार्थकता पाउँछ र हजुरको अभियान सक्सेस पनि हुन्छ भन्ने चाहिँ हामीले पनि आशा राखेका छौँ र हजुरसँग धेरै साथ सपोर्ट गर्ने मान्छेहरू पनि जोडिनुहुन्छ पक्कै पनि यो हजुरको अभियानमा भन्दै हजुरबाट पनि म छुटिन चाहन्छु।
हस्, thank you so much ma'am for your valuable time. मेरो आवाज राख्ने मौका दिनुभयो, कस्तो बोले थाहा छैन है, त्यसले गर्दाखेरि एकदम I hope हामी सबैजना मिलेर यो सोसाइटी चेन्जको लागि एकजना मात्रै सम्भव छैन, सबैजना भएर हातेमालो गरेर होइन। खुट्टा तान्ने एउटा मेन कुरा मलाई भन्ने मन लागेको कुरा, एक महिलाले अर्को महिलाको खुट्टा तान्ने प्रवृत्तिको चाहिँ अन्त्य गरौँ। जो महिला अगाडि बढिराख्नु भएको छ उहाँ र जो बढ्न कोसिस गरिराख्नु भएको छ उहाँहरूलाई पनि सँगसँगै समातेर यो खुट्टा तान्ने प्रवृत्तिको चाहिँ प्लिज अन्त्य नै गरौँ, किनकि यसले चाहिँ एकदमै बेकराल होइन नेसनल्ली ट्रबल ल्याउन लागिसक्यो क्या।
पक्कै पनि यो चाहिँ अन्त्य हुनु पनि पर्छ।
हुनुपर्छ। हजुर, हस्, thank you ma'am.
हस्, हजुरबाट पनि छुटिन चाहन्छु। कार्यक्रम परिवर्तनको आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।